दर्शकवृन्द नमस्कार। एकाएक आयो काङ्ग्रेस एमाले माओवादीको होस उडाउने खबर। दर्शकवृन्द 3 करोड जनतालाई निकै ठुलो खुसीको खबर। त्रिपक्षीय मिलनपछि बालेनले लेखे, म नेपाल हाँसेको हेर्न चाहन्छु। दर्शकवृन्द एकाएक मध्यरातमा रवि बालेन र कुलमानको दामी सहमति। दर्शकवृन्द जेनजी प्रतिनिधिसँग रवि लामिछानेले भने, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ। जेनजीसँग बालेन समस्या सक्दै समाधान पनि दिन्छु। नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच पनि एकता। दर्शकवृन्द समानुपातिक उम्मेद्वार छान्न दलहरूलाई सकस, मध्यरातमा आयोगमा धमाधम काम। दर्शकवृन्द मध्यरातमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले भने, बाबु सुदन तपाईँले निर्वाह गरेको भूमिका देशले 100 वर्षसम्म पनि बिर्सदैन। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र कालो सुनले भित्रायो 1 करोड 12 लाख रुपियाँबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच पार्टी एकीकरण भएपछि बालेन आफ्नो फेसबुकमा पार्टी सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङको फोटो सार्वजनिक गर्दै म नेपाल हाँसेको हेर्न चाहन्छु लेखेका छन्। दर्शकवृन्द ऊर्जा मन्त्री कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो नेपाल पार्टी रासपामा विलय भएको छ। घिसिङ रासपाको उपसभापतिका रूपमा दोस्रो वरीयतामा रहने भएका छन्। दर्शकवृन्द रासपा सभापति रवि लामिछाने घिसिङ र बालेन शाहबीच भएको वार्तापछि उक्त सहमति जुटेको हो। सहमति भएका अन्य लेनदेनका विषय सार्वजनिक गरिएको छैन। दर्शकवृन्द सहमति पत्रमा रवि बालेन र उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका छन्। 7 बुँदे सहमतिको पाँचौं बुँदामा उज्यालो नेपाल अभियानको अपनत्व रासपालाई लिने उल्लेख छ। एकता पश्चात उज्यालो नेपालमा आबद्ध युवा अभियन्ता र अनुभवी विज्ञलाई समुचित संयोजन गर्दै जिम्मेवारी तोक्दै योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने भनिएको छ। दर्शकवृन्द कुलमान टिममा अनुप उपाध्यायदेखि रिमा विश्वकर्मासम्म समानुपातिक सूचीमा रहेका छन्। दर्शकवृन्द रवि बालेन र कुलमान मिल्दा पुराना राजनीतिक दलहरूलाई ठुलै धक्का लागेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले जेनजी प्रतिनिधि तथा हामी नेपालका संस्थापक सुदन गुरुङको प्रशंसा गरेका छन्। आफूसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र कुलमान घिसिङले एकतामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै बालेनले उनको प्रशंसा गरेका छन्। गुरुङले निर्वाह गरेको भूमिका 100 वर्षसम्म देशले बिर्सन नसक्ने बालेनले बताएका छन्। देश बनाउनुपर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो यो देशले 100 वर्षसम्म पनि बिर्सने छैन। लभ you brother उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकवृन्द आइतबार बिहान लामिछाने र बालेनबीच एकताको सहमति भएको थियो। त्यसको भोलिपल्ट लामिछाने र घिसिङबीच पनि एकताको सहमति भएपछि बालेनले गुरुङलाई धन्यवाद दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द काठमाडौँ महानगरपालिका मेयर एवं रासपा नेता बालेन शाहले आफू समस्या सक्ने समाधान पनि दिने मान्छे भएको बताएका छन्। सोमबार उज्यालो नेपाल पार्टीसँग एकतामा हस्ताक्षर गरेर निस्कने क्रममा शाहले एक जेनजी रिजन राणा मगरसँग केही बेरको भुला कसरीमा यस्तो कुरा गरेका हुन्। सो क्रममा उनले आफू समस्या सक्नका लागि समाधान पनि दिने मान्छे भएको पनि टिप्पणी गरेका छन्। भिडियोमा उनले रिजनसँग भनेका छन्, समस्या सक्दै समाधान पनि दिने हो कि मैले दुईवटा काम गर्छु, के त्यो समस्याको समाधान सम्झाइदिनु भयो भने काम गर्नुपर्ने पर्यो, मैले होइन त्यो समस्या भन्दा दाई आफै समाधान खोज्नु भन्नु पर्यो। मैले सक्छु भने सक्छु भन्छु, सक्दिनँ भने यसको समाधान मसँग छैन भनिदिन्छु। कुलमानसँग आज साझा सहमतिमा हस्ताक्षर भएको थियो। उक्त सहमति पत्र बालेनले साक्षीको रूपमा हस्ताक्षर गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली कम्युनिस्ट पार्टीसँग रञ्जिता श्रेष्ठ नेतृत्व नागरिक उन्मुक्ति पार्टीबीच एकता भएको छ। सोमबार पार्टी एकता सम्बन्धी 10 बुँदे सहमति पत्रमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, संयोजक माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले हस्ताक्षर गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगमा मध्यरात समानुपातिक बन्द सूची बुझाउने चटारो छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनका निम्ति दलहरूलाई आयोगले समानुपातिक सूची बुझाउन पुस 13 र 14 गतेको समय दिएको थियो। समानुपातिक सूची बनाउने अन्तिम दिन आयोगमा दलका प्रतिनिधिहरूको सहभागिता बाक्लै देखिएको छ। मध्यरात भइसक्दा पनि प्रमुख राजनीतिक दलहरूलाई समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूची टुङ्ग्याउन सकस भएको छ। अन्तिम समय सीमा सकिँदै लाग्दा आन्तरिक विवाद, भागभण्डा र नेतृत्वबीचको असहमतिका कारण सूची अल्झिएको। प्रमुख दल नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक उम्मेदवार सूची अझै टुङ्ग्याएको छैनन्। निर्वाचन आयोग कर्मचारीहरू राजनीतिक दललाई कुरिरहेका छन्। दर्शकवृन्द, आयोगले समानुपातिक बन्द सूची बुझाउने सोमबार पुस 14 अन्तिम दिन तोकेको थियो। मध्यरातसम्म एमाले सहितका 31 दलले सूची बुझाइसकेका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सोमबार आएका दललाई समयबन्दी नलाग्ने बताएका थिए। आज आएका दललाई समयबन्दी लगाउँदैन उनको भनाइरहेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको अपूर्ण लिस्ट। काङ्ग्रेस सोमबार दिनमा समानुपातिक सूची तयार पार्न तल्लीन देखियो। समय ढल्किँदै जाँदा काङ्ग्रेस मध्यरातसम्म पनि पूर्ण सूची तयार पार्न सकेको छैन। प्रचार विभाग प्रमुख बिन विश्वकर्मा सहितको टोलीले आयोगमा कुरेर बसिरहेका छन्। पार्टी कार्यालयमा कार्य सम्पादन समितिको बैठक जारी छ। बैठकले उम्मेद्वार नामावली टुङ्ग्याउन नसक्दा आयोगमा अपूर्ण लिस्ट पुगेको एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, काङ्ग्रेसभित्रका विभिन्न समूहका नेता बीचको रस्साकसीले उम्मेद्वार छनौटमा समस्या भएको ती नेताको भनाइरहेको छ। यस्तै रासपा पनि अझै आएनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि अझै समानुपातिक बन्द सूचीको नाम आयोगमा पठाएको छैन। सोमबार दिउँसो रासपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेन र ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच सहमति भएको थियो। यी तिनैजना रासपाबाट चुनाव लड्ने सहमति भएको थियो। सहमतिपछि समानुपातिको लिस्ट बनाउन छलफलमै रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेनजी पत्नीसँग आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहेको बताएका छन्। सोमबार साँझ रवि उज्यालो नेपालका संरक्षक कुलमान घिसिङ र बालेन शाह एउटै दल भएर निर्वाचनमा जान सहमत भएका छन्। तीन पक्षबीच भएको सम्झौतापछि जेनजी प्रतिनिधिहरूले रविसँग भेट गरेका थिए। Council of Gen Z, Gen Z alliance र नेपाल जेनजी फ्रन्टका प्रतिनिधिहरू उनीहरूसँग केही बेर कुराकानी गरेका थिए। जेनजी प्रतिनिधि रक्षा बम, सुदन गुरुङ, युजन राज भण्डारी, ओजस्वी थापा, मानिस खनाल, प्रदीप गेमाले, उपार्जन चामलिङ, रिजन राणा मगर लगायतका उपस्थित रहेका थिए। केही बेरको भेटमा रक्षा बमले जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता म्यान्डेटबारे जिज्ञासा राखेकी थिइन्। सुरुमा रक्षाले जेनजी आन्दोलन राज्यले गरेको व्यवहारबारे सुनाएकी थिइन्। तपाईँहरूबीच सम्झौता टुङ्गियो। जेनजी आन्दोलन तपाईँहरूले एक ठाउँमा ल्याउने माध्यम बनेको छ। आन्दोलनमा विभिन्न समूह रहेका जेनजी प्रतिनिधिले बोकेको क्रेडिट यो पार्टीले ल्याएका छौँ। अब तपाईँहरूले जेनजी र सरकारबीच भएको सम्झौता म्यान्डेटको अपनत्व लिनुपर्छ। रक्षाको भनाइ उद्धृत गर्दै त्यहाँ उपस्थित एक जेनजी प्रतिनिधिको भनाइरहेको छ। उनले जेनजी प्रतिनिधिहरू आवाज राष्ट्रले सुन्नुपर्ने र प्रतिनिधित्व गराउने विषय पनि धारणा राखेकी थिइन्। जेनजी आन्दोलन म्यान्डेटको अपनत्व लिन आफूहरू सकारात्मक नै रहेको रविको जवाफ रहेको छ। त्यस्तै राजसभा सिद्धान्त विषयमा पनि कुराकानी गर्न आवश्यक रहेको रक्षा बमले बताएकी ती जेनजी प्रतिनिधिले बताएका छन्। त्यसको जवाब रविले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिबद्ध छौँ, हामी त्यही लाइनमा छौँ, बकाइदा पार्टीको विधानमा लेख्छौँ भनेका थिए। यसअघि रक्षाले बालेन शाहसँग कुराकानी पनि वैचारिक स्पष्टता खोजेकी थिइन्। बालेन पनि आफू अहिलेकै व्यवस्था संविधान अनुसार अघि बढ्ने बताएका थिए। सङ्घीयता चाहिन्छ, यो संविधान बेस्ट नै छ, कार्यान्वयन गर्नेहरूले गल्ती गरेकाले समस्या भएको बालेनले रक्षासँग बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्खुवा सभाबाट आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, किसानहरू बोराका बोरा अलैँची बोकेर भेला भए। अर्कातिरबाट व्यापारी पैसा बोकेर गाउँ आए। अलैँची तौलेर पैसा हिसाब गरे एकमुष्ट पैसा हात पारेपछि 47 किसानले बराबर भाग लगाएका छन्। सङ्खुवा सभाको सिलचौङ गाउँपालिका 1 सिसुवा गोगुने गाउँमा देखिएको दृश्य हो यो। सिसुवा गोगुने क्षेत्रमा किसानले सामूहिक रूपमा उत्पादन गरेको 115 मन अलैँची उत्पादन बिक्री गरेका हुन्। कालो सुन पनि भनिने अलैँची खरिद गर्न व्यापारीहरू गाउँमै आएका थिए। दर्शकवृन्द, स्थानीय कृषक भूपाल कुलुङका अनुसार ससाना टुक्रामा अलैँची खेती गर्दै आएका 47 किसानले यो वर्ष सामूहिक खेती गरेका थिए। उत्पादित अलैँची प्रतिमन 40 किलो 98,000 रुपियाँका दरले बिक्री गर्दा 1,12,70,000 रुपियाँ भएको छ। यसपालि अलैँचीको उत्पादन सन्तोषजनक भयो, मूल्य पनि राम्रै पायौँ, कुलुङको भनाइरहेको छ। दर्शकवृन्दले अलैँची बिक्री मार्फत प्राप्त रकमबाट खेतीमा लागेको सम्पूर्ण खर्च कटाएर किसानले समान रूपमा वितरण गरिएको छ। गोठमेट मलजल बगानको रेखदेख, अलैँची टिप्ने, सुकाउने तथा भट्टीसम्म पुर्याउन लगायत खर्च भएको थियो। कुलुङले भने सबै खर्च कटाउँदा एकजना किसानको हातमा 2,40,000 रुपियाँ परेको छ।
दर्शकवृन्द, कसको जमिन थोरै वा धेरै छ भन्ने नछुटाई सबैले समान रूपमा नाफा बाँडिएको, हामीले सबै एक परिवार जस्तै भयो, नाफा पनि बराबरी दुःख पनि बराबरी बाँड्यो। कुलुङले भने सामूहिक खेतीको सबैभन्दा ठुलो फाइदा भनेकै आपसी विश्वास, सहकार र एकताको भावना बलियो भएको बताएका छन्। व्यापारी गाउँमै आउँदा अलैँचीको बजार ढुवानी गर्ने झन्झट पनि नपरेको अर्का किसान सूर्य कुम्भ राईले बताएका छन्। पहिले पहिले अलैँची बोकेर सदरमुकाम वा अन्य बजारमा लैजानु पर्थ्यो, समय पनि लाग्थ्यो, खर्च पनि धेरै हुन्थ्यो। उनले भने यसपालि गाउँमै व्यापारी आए, त्यसैले हाम्रो समय, श्रम र खर्च जोगियो। स्थानीय सुमित्रा राईका अनुसार अलैँची खेतीमा राम्रो आम्दानी हुँदा गाउँको समग्र विकास सकारात्मक प्रभाव पर्ने विश्वास बढेको पनि उनको भनाइरहेको छ। गाउँमै काम पाइयो र राम्रो आम्दानी भयो भने किन विदेश जानु पर्यो, उनले भनिन्। युवालाई गाउँमै रोक्ने यसले ठुलो भूमिका खेलेको पनि उनको भनाइरहेको छ।